नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमाले कुनै पार्टीसँग एकता नगर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टोक्ति, एमालेको नीति निर्णयलाई स्वीकार गर्नेलाई मात्रै भित्र्याउने धारणा, एमालेलाई अहिलेको राष्ट्रिय शक्ति बनाइएको र अब निर्णायक शक्तिको निर्माणको दिशामा अग्रसर भएको उल्लेख। आसन्न सोभियु निर्वाचनमा कसैको बैशाखी बिना एकताबद्ध भएर मैदानमा उत्रिएर विजय हासिल गर्न विद्यार्थी संगठन अनेरा सोभियुलाई निर्देशन। वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति सदस्य शिशिर खनालको संयोजकत्वमा नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय। नेपाल वायुसेवाको विमान सञ्चालन र व्यवस्थापनमा कमजोरी रहेकै कारण घाटामा गएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न खोज्दा हस्तक्षेपको आरोप लाग्ने गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको गुनासो। विश्वविद्यालयको सुधारका लागि पहिलो भूमिका पदाधिकारीहरूले निर्वाह गर्नुपर्ने जिकिर। कक्षा 10 को परीक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको मन्त्री भट्टराईद्वारा जानकारी। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताबीच भेटवार्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव वर्षमान पुन, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, वरिष्ठ नेता बेदराम भूषा लगायतका नेताहरूबीच छलफल। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा संयुक्त समाजवादी मोर्चा, पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल भएको नेताहरूद्वारा जानकारी। संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको नेकपा एमालेका पूर्व नेता भीम रावलको भनाई। सरकार सञ्चालन गर्ने र महत्वपूर्ण पदमा बस्नेहरूले देशलाई आफ्नो हित अनुकूल प्रयोग गरेको आरोप। देशभक्तले मुलुकमा स्थापित गरेको जगलाई भत्कन नदिन एक भई डटेर सामना गर्नुपर्ने धारणा। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको लस एन्जल्स सहित छिमेकी हलिउड हिल्समा आगो फैलिँदा 1 लाख मानिसलाई घर छोड्न आदेश। क्यालिफोर्नियामा आगलागीका कारण 5 जनाको मृत्यु भएको अधिकारीहरूद्वारा पुष्टि। लस एन्जल्स, भेन्चुरा काउन्टी लगायतमा फैलिएको डढेलोका कारण 50 अर्बभन्दा बढीको आर्थिक क्षति भएको अनुमान। र खेल समाचारमा राष्ट्रिय खेलकुद परिषद राखेव सदस्य सचिव टंकलाल घिसिङलाई विपक्षी बनाएर दायर गरिएको अवहेलनाको मुद्दा उच्च अदालत पाटनद्वारा खारेज। खेलकुद मन्त्रालय समेत 5 जनालाई विपक्षी बनाएर दायर गरेको उत्प्रेषण सम्बन्धी मुद्दामा भने रिट जारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। पोखराको सूर्य दर्शन सहकारी प्रकरणमा रवि लामिछानेलाई धरौटीमा छाड्न जिल्ला अदालत कास्कीको आदेश। लामिछानेसँग 65 लाख धरौटीमा। 2087मा मात्रै संविधान संशोधन गर्ने भन्दै केपी ओलीले दिएको अभिव्यक्तिले 7 बुँदे सहमतिको अपमान भएको कंग्रेस नेताहरूको तर्क। संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको भीम रावलको भनाई। वायु सेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको निर्देशन। सभापति राजकिशोर यादव र प्रेम सुवाल बीच चर्काचर्की। अमेरिकाको लस एन्जल्स सहित छिमेकी हलिउड हिल्समा आगो फैलिएपछि 1 लाख मानिसलाई घर छोड्न आदेश। डढेलोका कारण 50 अर्बभन्दा बढीको आर्थिक क्षति भएको अनुमान। र दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियन्स अब नयाँ ढाँचामा सञ्चालन हुने। प्रतियोगिता होम एन्ड अवेमा हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। पोखराको सूर्य दर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश गरेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। धरौटीको प्रक्रिया शुक्रबार मात्रै हुने लामिछानेका वकिलहरूले जनाएका छन्। न्यायाधीश राईको इजलासमा बिहिबार सरकारी वकिलहरूको जवाफी बहससँगै उक्त मुद्दामा थुन्चेक बहस सकिएको थियो। बिहिबार उच्च सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता गोविन्दराज गौली र जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जवाफी बहस गर्नुभएको थियो। न्यायाधीश राईको इजलासमा पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुन्चेक बहस हुँदै आएको थियो। प्रतिवादीहरूका तर्फबाट कानूनी व्यवसायीहरूको बहसपछि बुधबार सहकारी पीडितहरूका तर्फबाट कानून व्यवसायीहरूले बहस गरेका थिए। उक्त सहकारीको रकम अपचलन मुद्दामा लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्चेक बहस भएको थियो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले 7 बुँदे सहमतिको अपमान गरेको टिप्पणी गर्नुभएको छ। पृथ्वी जयन्तीका सन्दर्भमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा केसीले प्रधानमन्त्री ओलीले 2087मा मात्रै संविधान संशोधन हुन्छ भन्नु 7 बुँदे सहमतिको अपमान भएको बताउनु भएको हो। संविधान संशोधनका लागि अन्तिम निष्कर्ष जहिले निस्केपछि त्यसको प्रारम्भ भने अहिलेदेखि नै गर्नुपर्ने उहाँले बताउनुभयो। केसीले संविधान संशोधनका लागि संसदभित्र रहेका दल मात्रै नभई सबै पक्षसँग पनि सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। दुई दलले मात्रै संविधान संशोधन गर्न नसक्ने भए सर्वदलीय संयन्त्र गठन गर्न उहाँले सुझाव दिनुभयो।
अझ यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको 7 बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ, नागरिक समाजलाई अपिल गरौँ कसरी जानुपर्छ अब भनेर, अनि राष्ट्रिय स्तरको चाहिँ नि समिति गठन गरेर अहिलेसम्म 10 वर्षको अभ्यासमा देखिएको अस्थिरता, हामीले कति अस्थिरता देख्यौँ, तपाईँहरू अत्यन्त बौद्धिक साथीहरू हुनुहुन्छ, म धेरै भन्न चाहन्न।
एमाले अध्यक्ष ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा 2087 को माघमा मात्रै संविधान संशोधन हुने अभिव्यक्ति दिनुभएको थियो। यसअघि बुधबार झापामा आयोजित एक कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले समेत उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको थियो। नेकपा एमालेका पूर्व नेता भीम रावलले संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको बताउनु भएको छ। राष्ट्रिय एकता दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रावलले संविधान संशोधनका लागि भन्दै सरकार बनाउने र संशोधनको काम भने 2087 सालमा गर्ने तयारीले जनतालाई झुक्क्याउने काम भएको बताउनु भएको हो। उहाँले जनताको आँखामा पट्टी लगाएर आफू मात्र सर्वज्ञाता बन्न खोज्ने, देशको शासक हुन नसक्ने धारणा राख्नुभयो। रावलले सरकार सञ्चालन गर्ने र महत्वपूर्ण पदमा बस्नेहरूले देशलाई आफ्नो हित अनुकूल प्रयोग गरेको आरोप समेत लगाउनुभयो।
आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ।
उहाँले देशभक्तको बलिदानको आडमा भ्रष्टाचारको खेतीहरू मौलाइरहेको भन्दै देशभक्तले मुलुकमा स्थापित गरेको जगलाई भत्कन नदिन एक भई डटेर सामना गर्नुपर्ने धारणा राख्नुभयो।
संसदीय समितिले वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्णरूपमा कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकले नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्णरूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समितिमा पेश गर्न निर्देशन दिएको हो। त्यस्तै बैठकले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय एवं पहल कदमी लिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन निर्देशन दिएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। यस्तै बैठकले पर्यटन मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी समितिलाई जानकारी गराउन समेत निर्देशन दिइएको समितिका सभापति यादवले बताउनुभयो।
संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10. नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायु सेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल, यो 4 जनाको उपसमिति बनाएर 1 महिनाको दिएछ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले कुनै पनि विभागीय कर्मचारीहरूमाथि पूर्वाग्रह नराखी काम गरेको बताउनुभयो। उहाँले नेपाल वायु सेवाको विमान सञ्चालन र व्यवस्थापनमा कमजोरी रहेकै कारण घाटामा गएको समेत बताउनुभयो। नेपाल एयरलाइन्सले समयमा नै विमान उड्छ भन्ने सन्देश दिएको अवस्थामा पहाडी विमानस्थलमा समेत यात्रुको कमी नहुने उहाँले प्रश्न पार्नुभयो। चाइनिज विमान किनेर फस्ने काम भएको र यसबारे विस्तृत रूपमा अध्ययन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो फास्ट ट्र्याक जुन कम्प्लिट हुँदैछ, त्यो फास्ट ट्र्याक भनेकै निजगढ एयरपोर्टको पूरक परियोजना थियो। खरबौँ रुपियाँ त्यसमा खर्च भइसकेको छ। हामीले यी प्राविधिक चाहिँ प्रश्नहरूलाई निरूपण गरेर कानुनी प्रश्नहरूलाई पनि कतिपय अदालतमा, कतिपय वनमा यी प्रश्नलाई निरूपण गरेर यो बनाउने दिशामा चाहिँ सरकारले एउटा साँच्ची नै एउटा राष्ट्रिय चाहिँ गौरवको परियोजनाका रूपमा यो अगाडि बढाउनुपर्छ। यसमा कुनै दुविधा नपालिकन अगाडि बढ्नुपर्छ। यी सबै सन्दर्भमा मेरो ध्यान चाहिँ के छ भने सभापतिज्यूको अहिले प्रयत्न, समितिको प्रयत्न चाहिँ एउटा समिति बनाउने, उपसमिति बनाउने जस्तो देखिँदैछ। त्यो बनेको उपसमितिलाई मन्त्रालयले पुरा साथ दिन्छ। नेपाल एयरलाइन्सले पनि त्यसमा चाहिँ प्राविधिक हिसाबले जे भन्नुपर्ने हो पुरै साथ दिनुपर्छ। विशेष गरी मैले उहाँहरूसँगको बसाइमा पटक पटक भन्ने गरेको के भने प्लेन एयरक्राफ्ट किन्ने कुरा हुन्छ, त्यही कमिसनको विषय आइपुग्छ, भएर आउँछ या नभएर आउँछ। मेन्टेनेन्सको कुरा आउँछ, मर्मतका बेला त्यहाँ पनि कमिसनको कुरा आउँछ, हुँदा हुँदा टिकट बेच्ने ठाउँसम्म कमिसनको कुरा आउँछ। यो के हो भनेर मैले उहाँहरूलाई पटक पटक प्रश्न गर्ने गरेको छु। यी सबै विषयलाई साँच्ची नै छिनोफानो गर्ने गरी समितिले अग्रसरता ल्याओस्, मन्त्रालय साथमा रहन्छ। र विशेष गरी मन्त्रालयले आफूले चाहिँ अघि जे कुरा उठ्यो राष्ट्रिय सहमतिकै वातावरण बनाउनुपर्छ। दलहरूसँग, मुख्य राजनीतिक दलहरू जो यहाँ हुनुहुन्छ, समितिसँग पनि हामी छलफल गर्छौँ र दलहरूको लिडरसिपसँग पनि छलफल गर्छौँ र यसलाई चाहिँ एउटा नयाँ बाटोबाट हामी लिएर जान पर्छ भन्ने लाग्छ। र मलाई सबैभन्दा पोलिरहेको चाहिँ यो चाइनिज एयरक्राफ्टहरू आए, ती चाहिँ ग्राउन्डेड छन्, ती वर्षको करिब 24 करोड चाहिँ तिनका लागि चाहिँ खर्च लाग्छ। हालत यस्तो छ नेपाल एयरलाइन्सको, ती ग्राउन्डेड भएका चाहिँ एयरक्राफ्टलाई वार्षिक 24 करोड खर्च लाग्छ। अनि उहाँहरूसँग सोच्दाखेरि के भन्नुहुन्छ भने सबभन्दा घाटा तिनलाई चलाउँदा घाटा छ अरे, सबैभन्दा घाटा। अनि त्योभन्दा अलिक कम घाटा चाहिँ ग्राउन्डेड गर्दा छ अरे, त्योभन्दा पनि घाटै के छैन भने तिनलाई कतै पठाइदिँदा चाहिँ घाटा छैन। उहाँ 6वटा प्लेन मध्येमा सबभन्दा फाइदा कसले दियो भने, यो दुःखद कुरा, भन्न पनि दुःख लाग्ने कुरा, फाइदा कसले दियो भने जुन प्लेन गएर चाहिँ दुर्घटनामा पर्यो त्यसले चाहिँ फाइदा दियो होइन नेपालगञ्जमा किनभने त्यसले इन्सुरेन्स प्राप्त गर्यो। यो चाइनिज प्लेन कुन पृष्ठभूमिमा के प्रयोजनमा यसरी ल्याएर चाहिँ हामी फस्ने फसाउने काम भएको छ, यसको निराकरण पनि के हो? यो बेच्न मिल्ने हो कि अघि अर्थ मन्त्रालयले मिल्दैन भनेर चाहिँ चाइनिजसँग चाहिँ जानकारी लिएको कुरा आयो भनेर कार्यकारी अध्यक्षले भन्नुभयो। यो छिनोफानो गर्ने कुरामा पनि समितिले चाहिँ अग्रसरता लियोस्, किन हामीले मात्रै गर्दा प्रश्न चिन्हहरू अस्वाभाविक अनावश्यक प्रश्न चिन्हहरू आउने हुनाले समितिले यो विषयमा यसको निरूपण चाहिँ गर्नैपर्छ भन्ने लाग्छ। अरू थुप्रै विषय उठेका छन्, जस्तो डोमेस्टिक चाहिँ र इन्टरनेसनल चाहिँ छुट्याइदिनु पर्ने हो कि त्यहाँभित्र डोमेस्टिक चाहिँ सेवालाई र इन्टरनेसनल सेवालाई छुट्याइदिनु पर्ने हो कि ग्राउन्ड ह्यान्डलिङ र चाहिँ एयरलाइन्सलाई छुट्याइदिनु पर्ने हो कि, यी विभिन्न विषयहरू चाहिँ आएका छन्। यी विषयमा पनि हामी छलफल गर्छौँ र 29 गते पर्सि अब आउने 29 गते हामीले एक महिना उहाँहरूलाई दिएको समय पुग्दैछ। कार्ययोजना हामीले ल्याउनुहोस् भनेका छौँ, सुधारको कार्ययोजना, त्यो कार्ययोजना पनि हामी हेर्छौँ। यहाँबाट उपसमिति बन्यो भने त्यो कार्ययोजनाले पनि अध्ययनमा चाहिँ यहाँहरूलाई सजिलो बनाउँछ होला भन्ने लाग्छ।
समिति बैठकले देशका विभिन्न जिल्लामा रहेका निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयनमा गरी सोको जानकारी उपलब्ध गराउन समेत निर्देशन दिएको छ भने निगममा देखिएका समस्या र सुधारका उपायहरू अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न समिति सदस्य शिशिर खनालको संयोजकत्वमा नेपाल वायु सेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय समेत गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेमकिपाका सांसद प्रेम सुवाल बीच भनाभन भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित हुनुभएको हो। सो क्रममा केही बेर भनाभन भएको थियो। सांसद सुवालले आफ्नो असहमति राख्दै गर्दा सभापति यादवले अमर्यादित ढंगले नौटंकी गर्ने भन्दै सुवाललाई हप्काउनु भएको थियो। सुवालले समितिका सभापति निरङ्कुश ढंगले चल्न नहुने बताइरहँदा सभापति यादवले भने निरङ्कुश बन्ने भन्दै जवाब फर्काउनु भएको थियो।
यो बैठक यही समापन भएको घोषणा गर्दछु।
मन परी नगर्नु सभापतिज्यू, सभापतिज्यूले जथाभावी नगर्नुहोस्।
होइन, पहिले औँला
तपाईँले मैले बोल्न पाउँछु कि पाउँदैन?
तल राख्नु,
सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनुहोस्?
औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नौटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नबनिदिनुहोस्।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ, तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लागेको छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुत्तिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन,
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के खोल्ती गर्छस् तपाईँले?
त्यो बस्नु।
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँती मात्रै जिम्मेवार हुनुपर्छ
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन?
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिट्टै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् त।
तपाईँ दाँत छिट्टै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश भन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँ हुँदै यहाँ अनुपस्थित मान्छेको संयोजकत्वमा समिति बनाउन मिल्छ? अनुपस्थित सदस्यको संयोजकत्वमा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ? तपाईँलाई अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु भएको तपाईँले? छलफल गर्न दिनु पर्दैन? समितिबारे राय लिनु पर्दैन? निरङ्कुश बन्न पाइन्छ? समितिबारे राय राख्न पाउनुपर्छ सदस्यहरूले। तपाईँ कहाँ हुन्छ त्यस्तो? तपाईँहरू सबै मिलेर देश बेच्न खोज्नु भएको। तपाईँहरू निरङ्कुश नबन्नुहोस्, न अनुपस्थितको खारेज हुनुपर्छ, नयाँ सदस्य राख्नुहोस् यहाँ। अहिले फेरि बैठक बोलाउनुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
जानुहोस् न, यहाँ बकवास।
तपाईँ बर्ता नहुनुहोस्। तपाईँ सभापति, तपाईँ नभएको सांसदको संयोजकत्वमा नबनाउनुहोस्। तपाईँ यहाँ भएका सांसदको बनाउनुहोस्, भएका सांसदको बनाउनुहोस्, नभएको सांसदको नबनाउनुहोस्।
गरेको छ यहाँका प्रमुख दल
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ बर्ता हुन्छ, कुन दिन सिद्धिन्छ यो सभापति अलि थाहा हुन्छ।
नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थित नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाइएको भन्दै सांसद सुवालले असहमति जनाउनु भएको थियो। यसअघि पनि माओवादीका सांसद सुदन किराँती, सांसद सुवाल लगायतसँग पनि समितिमा सभापति यादवको भनाभन भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कुनै पार्टीसँग एकता नगर्ने स्पष्ट पार्नु भएको छ। अनि राजसोबिउले आसन्न स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका सन्दर्भमा बिहिबार च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले एमाले अरू कुनै पार्टीसँग एकताको पहल नगर्ने तर मर्ज हुन आउने पार्टीलाई स्वागत गर्ने बताउनु भएको हो।
एकीकरणका नाममा पदमा निकै लफडा हुने गरेको भन्दै उहाँले एमालेको नीति निर्णयलाई स्वीकार गर्नेलाई मात्रै भित्राउने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले एमालेलाई अहिलेको राष्ट्रिय शक्ति बनाइएको र अब निर्णायक शक्तिको निर्माणको दिशामा अग्रसर भएको उल्लेख गर्नुभयो। एमालेलाई सिद्ध्याउँदै भन्नेहरूलाई पनि आफूहरूले जनमतमा पहिलो शक्ति भएर देखाइदिएको उहाँले बताउनुभयो। उहाँले आसन्न सोभियो निर्वाचनमा कसैको बैशाखी बिना एकताबद्ध भएर मैदानमा उत्रिएर विजय हासिल गर्न विद्यार्थी संगठन अनि रासोबियोलाई निर्देशन दिनुभयो।
र हामी आफ्नो पार्टी विस्तार गर्छौँ। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा। र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्म बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैनौँ। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ। 1.5 महिना हामी सक्रिय भएर मजाले 1.5 महिना लाग्ने हो भनेदेखि त देशभरि कोही कोही भाग्न सक्छन्। हामीले जित्ने क्याम्पसमा चाहिँ के के गरेर चुनाव नगराएर भागेका होइनन् र भागेका हुन्, बच्के जाएका कहाँ? भागेर पनि हिन्दीमा भन्छ बच्के जाएगा कहाँ। फेरि त्यहाँ चुनाव गरेका दिन हामी जितिहाल्छौँ। चुनाव नभए पनि हामी धेर छौँ भनेर न चुनाव नगराएको, धेर त छँदैछौँ नि हामी त्यहाँ। मार्छौँ सिद्ध्याउँछौँ भने कराए, उधुम कराए, कोही भाला लिएका छन्, कोही धनुबाण लिएका छन्, कोही के बोकेका छन्, कोही के बोकेका छन्, त्यस्तो गरेर कराए। यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैनन्, एमाले भेटिँदैन भने म त यति हौसिए, म त भित्तैमा टाँसिदिन्छु भन्न पुगेँ। एमालेलाई भित्तामा टाँसिदिने अरे क्या मान्छे। भित्तामा टाँसेपछि फोटो भएन, फोटो छाप केही बनाएर टाँसिदिने। एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै हो। त्यो बनाउँछु भने के भनेन? केपी ओली को? केपी ओली को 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 केपी ओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो। मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। झिँगाले सरापेर कहिल्यै पनि गाई भैँसी मर्दैन, त्यस्तै हो। त्यसर्थ हाम्रो साथीहरू ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्नुभयो हुन्छ। हामी जेलमा हुँदा चरम हारेका बेला हातमा हतकडी खुट्टामा नेल लगाएर चिसो छिडीमा कुनामा लगेर कोचिएका बेला गाउने गर्थ्यौँ, we shall overcome someday. त्यति बेला गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यति बेला हामी गाउने गर्थ्यौँ। आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खोइ एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम भुइँमा उत्तानो पछार्दा धोबी पाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले भनेर। साथीहरू, त्यो मनोबलका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्।
कार्यक्रममा प्रधानमन्त्री ओलीले विद्यार्थी महोत्सवसँग समेटिएको पुस्तकको लोकार्पण गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न खोज्दा हस्तक्षेपको आरोप लाग्ने गरेको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा बोल्दै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको सुधारका लागि ध्यान केन्द्रित गरेको तर आफूले केही पहल गर्दा मन्त्रीले हस्तक्षेप गरेको आरोप आउने गरेको जिकिर गर्नुभयो। विश्वविद्यालयको सुधारका लागि पहिलो भूमिका पदाधिकारीहरूले निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले कक्षा 10 को परीक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। नतिजालाई सुधार गर्नका लागि पनि काम भइरहेको उहाँको भनाइ छ। उहाँले 12 कक्षाको रजिस्ट्रेसन शुल्कका लागि राजस्व छुट गरिने बताउनुभयो। मन्त्री भट्टराईले छात्रवृत्तिलाई प्रभावकारी बनाउन ऐनलाई नै संशोधन गरी लक्षित वर्गसम्म पुर्याउने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको सुधारका लागि अहिलेको बजेट अपुग हुने भएकाले संघ लगायतका प्रदेश र स्थानीय तहले पनि शिक्षा क्षेत्रका लागि बजेट बढाउनु पर्ने जिकिर गर्नुभयो।
सुधारौँ भन्नुभएको छ, त्यो सुधार्ने गर्ने लागिरहेछ। तर त्यो सुधार्ने शिक्षा मन्त्रीले हो त? तपाईँले एक कल मैले फोन गरेर पाउनुभयो भने शिक्षा मन्त्रीले हस्तक्षेप गरी भन्नुहुन्छ, फोनै गरेको छैन डिन राख्न भनी भन्नुहुन्छ, अनि भन्नुहुन्छ त्यो सुधार तैँले पनि भन्नुहुन्छ। फेरि एक कल फोन गरेको छैन, शिक्षा मन्त्रीको हस्तक्षेप भयो डिन राख्नलाई भनेर आउँछ। सुधार्न त फेरि मैले कल पनि गर्नु पर्ला, भेट्नु पनि पर्ला, त्यहाँ पुग्नु पनि पर्ला, अनि त्यो त साह्रै हस्तक्षेप होला। फेरि हस्तक्षेप नगरी सुधार त हुँदैन फेरि। त्यही भएर कसरी गर्ने त, कसरी गर्ने भन्दा मैले के गरेँ भने अनुदान आयोगलाई हामीले अहिलेसम्म विश्वविद्यालयको सम्पर्क समन्वय गर्ने एउटा संस्थाको रूपमा डेभलप गरेका छौँ। तर अनुदान आयोगका कानुनी दायरा साँघुरो छ, त्यही भएर कतिपय कुरा अनुदान आयोगले हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर पनि म आइसके पछाडि करिब करिब 5 पटक बैठक राखेँ मैले अनुदान आयोगमा विश्वविद्यालयको सुधारका लागि, अघिल्लो पदाधिकारीहरूसहित अरू विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको त अहिलेकै पदाधिकारीहरू हुनुहुन्छ र अहिले फेरि भर्खरै अरू विश्वविद्यालयको नयाँ पदाधिकारीहरू आइसक्नु भएको छ नि। अस्ति पनि हामी बस्यौँ र हामीले पहिलो बुँदाइ के भनेको छौँ भन्दा अब विश्वविद्यालयको सुधार कसरी गर्ने, आज भएको जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्न सबैभन्दा पहिलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्छ। र हामीले क्यालेन्डर अनुसारै काम गरिरहेछौँ। चिकित्सा शिक्षा आयोगले आफूले बनाएको क्यालेन्डर अनुसार काम गरिरहेको छ। त्यो क्यालेन्डरमा काहीँनिर तपाईँहरूले भन्नुभयो अनुसार कमी छ भने अब हामीले सच्याएर जाने गरी जानुपर्छ। यो वर्ष 12 को परीक्षा नहुँदै हामीले प्रवेश परीक्षा ल्यायौँ, जसले गर्दा नन ग्रेडेड विद्यार्थीहरूले पनि जाँच दिए, परीक्षामा उहाँहरूले परीक्षा दिनुभयो र पछाडि उहाँहरूले पैसा फिर्ता माग्नुभयो, त्यो पनि हामीले पैसा फिर्ता दिने निर्णय गऱ्यौँ। कतिपय काम गऱ्यौँ, तर पनि के भयो भन्दा जति छिटो गर्नका लागि प्लान गरियो आज पनि केही समस्याहरू छन्, त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने कुरामा मैले समन्वय गर्छु। र आयोगको बैठकबाट पनि अस्ति हामीले विद्यार्थीको क्यालेन्डरलाई कहीँनिर पनि ह्याम्पर नगरौँ, क्यालेन्डरलाई हामीले पूर्ण रूपमा पालना गरेर जाउँ, चाहे त्यो विश्वविद्यालयको होस् चाहे त्यो चिकित्सा शिक्षाको होस्, सबै क्षेत्रमा बनाएका क्यालेन्डरलाई पूर्ण रूपमा लागू गरौँ भन्ने कुरा हामीले गरेका छौँ। अझै अपूर्णता छ भने त्यसलाई पूर्ण बनाउने कुरामा हामी लाग्छौँ भन्ने कुरा मैले यहाँ राखेँ। तपाईँहरूले भन्नुभएको जस्तै अब हामीले पूरक परीक्षालाई आधार बनाउनु भएन, हामीले पहिलो परीक्षामा विद्यार्थीलाई पास गर्नका लागि मोडालिटी तयार गर्नु पर्यो भन्नेमा हामी काम गरिरहेछौँ। त्यसले प्र्याक्टिकल र थ्योरीलाई जोडेर गर्ने भन्नेमा चाहिँ पुगेका छैनौँ। उहाँहरूको सुझाव आइसके पछाडि यसलाई क्लियर गर्न सक्छौँ भन्ने लाग्छ। अब अर्को चाहिँ मैले यहाँ अब एसएसआरपीको यो चाहिँ के हो भने यसमा चाहिँ अलिकति मैले पनि अध्ययन गर्न जरुरी छ। तपाईँहरूले भन्नुभएको जस्तो मसँग चाहिँ अहिलेसम्म डेभलपमेन्ट पार्टनरहरूले भेट्दा यो गुनासो गर्नुभएको छैन, तर अर्थमा केही केही समस्याहरू भएका कारण।
मन्त्री भट्टराईले क्यालेन्डर अनुसार काम भइरहेको र कुनै कमजोरी भए सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले यसअघि विशेष परिस्थितिमा स्थापना भएका दल निकट शिक्षक संगठनहरू अहिलेको अवस्थामा आवश्यक नरहेको पनि जिकिर गर्नुभयो।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव वर्षमान पुन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता बेदुराम भुसाल लगायतका नेताहरूबीच छलफल भएको हो। सो क्रममा संयुक्त समाजवादी मोर्चा लगायतका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। त्यस्तै पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा पनि छलफल भएको बुझिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकता दिवस मनाउन हिंताबोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय एकता दिवसको सन्दर्भमा नेपाल प्राङ्गिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले पृथ्वी जयन्ती तथा एकता दिवसको सरकारी तौरबाट कुनै कार्यक्रम आयोजना नगरेको भन्दै एकता दिवस मनाउन हिंताबोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताउनु भएको हो। उहाँले हीनताबोधग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर देशको भविष्य सुरक्षित नहुने जिकिर गर्नुभयो। पृथ्वी जयन्ती तथा एकता दिवसलाई क्यालेन्डरमा समावेश गर्न राप्रपाले सौदाबाजी गर्नु परेको उहाँले बताउनुभयो। उहाँले नेपाल भन्ने देश बनाएकै कारण राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत विभिन्न पदमा पुग्ने अवसर प्राप्त भएको कुरा नभुल्न सुझाव दिनुभयो।
यो देशको निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्व र हामी सबैको पुर्खाको योगदान छ। तर अहिले पछाडि आएर यसलाई गलत व्याख्या गर्ने र हामीलाई विभाजित गर्ने प्रयासहरू भइराखेको छ। यसबाट यो देशलाई जोगाएर अगाडि लैजाने, हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो मुलुकलाई अझ संरक्षित, अझ विकसित सकिएन भने पनि नबिगारिकन आउने पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी र कर्तव्य हाम्रोमा छ। यस्ता भ्रमपूर्ण कुराहरू गरेर एकीकरणप्रति प्रश्न उठाउने जुन कामहरू भएको छ, यसबाट यो देशको सबै समुदाय सचेत रहनुपर्छ, होसियार रहनुपर्छ र त्यसको प्रतिवाद गर्नुपर्छ। नेपाल भन्ने देश नभएको भए आज रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो होला? नेपाल भन्ने देश नभएको भए केपी शर्मा ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होला? हैन? शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, अब छैटौँ र सातौँ चोटिको लागि पर्खेर कुन देशको लागि प्रधानमन्त्री हुन भनेर बस्नुहुन्थ्यो होला? तर उहाँहरू नै पृथ्वी जयन्ती मनाउनको लागि हामीले तपाईँहरूलाई प्रधानमन्त्री बनाउँछौँ, हामीले सहयोग गर्छौँ, तर पृथ्वी जयन्ती चाहिँ मनाउनु पर्छ है भनेर सौदाबाजी गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। क्यालेन्डरमा त लेख्न लगाइयो, तर आज सरकारले पृथ्वी जयन्तीको अवसरमा एउटा औपचारिक कार्यक्रम गर्ने हिम्मत सम्मत गरेको छैन। यस्तो हिंताबोधबाट, यस्तो हिंताबोध गर्ने व्यक्तिहरूबाट देशको संरक्षण कसरी हुन सक्छ? कहाँ छ त्यो संस्कृति मन्त्रालय? कहाँ छ त्यो प्रज्ञा प्रतिष्ठान? पृथ्वीनारायण शाह नभएको भए कहाँका कुलपति हुन्थे तिनीहरू? कहाँको प्रज्ञा बन्थे तिनीहरू? प्राज्ञ बन्थे? कहाँको मन्त्री बन्थे तिनीहरू? यो बुझ्न हामीले ढिला गऱ्यौँ र यस्ता हीनताबोधले ग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर यो देशको भविष्य सुरक्षित छैन, पृथ्वीनारायण शाहको नेपालको भविष्यको सुरक्षा छैन। यिनीहरूको हीनताबोध, यिनीहरूको गलत वैदेशिक नीति र यिनीहरूको अक्रमण्य क्रियाकलापले गर्दाखेरि देश आज भूराजनैतिक चक्रव्यूहमा फस्दै गएको छ। जोगाउने एउटै मात्र बाटो हो पृथ्वी पथ। अब देश पृथ्वी पथमा जान जरुरी छ, पृथ्वी पथमा हिँड्न जरुरी छ देशलाई बचाउने। र मैले अघि भने जस्तो हामीले यसलाई अझै बनाएर सिँगारेर र सकिएन भने पनि यसमाथि तलमाथि हुन नदिकन हाम्रो भावी सन्ततिलाई बुझाउने हो भने अब फेरि पनि भन्छु, देशको लागि एक मात्र विकल्प र बाटो पृथ्वी पथ।
उहाँले देशको निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्व र पुर्खाको योगदान रहे पनि पछिल्लो समय यसलाई गलत व्याख्या गर्ने र विभाजित गर्ने प्रयास भइरहेको बताउनुभयो। ठूला भनिएका दलहरूको गलत क्रियाकलापका कारण देश जटिल भू राजनीतिक चक्रव्यूहमा फस्न पुगेको उहाँले बताउनुभयो।
उपत्यकामा बसोबास गर्ने मगर समुदायले टुडीखेलमा 2 दिन भव्य रूपमा माघे संक्रान्ति पर्व मनाउने भएका छन्।
नेपाल मगर संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफ्नो प्रमुख पर्वका अवसरमा यही पुस 29 र माघ 1 गतेका दिन टुँडिखेलमा माघे संक्रान्ति पर्व भव्य रूपमा मनाउने जानकारी दिएको हो। माघे संक्रान्ति मगर समुदायको नयाँ वर्षको सुरुवातको दिन पनि हो। टुँडिखेलमा आयोजना गरिने मगर मौलिक संस्कृति प्रदर्शन कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने संघले जनाएको छ। कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक मगर खाना तथा पोसाकहरूको प्रदर्शनी गरिने संघका उपाध्यक्ष रक्षा बहादुर रैका मगरले जानकारी दिनुभयो। माघ 1 गते विशेष समारोह सुरु हुनुअघि मौलिक झाँकी सहित 10 बजे भ्रिकुटी मण्डपबाट र्याली सुरु हुने उहाँले बताउनुभयो।
मगरात ऐतिहासिक सभ्यताको जगमा विकसित मगर समुदायको प्रमुख सांस्कृतिक चाड माघे सङ्क्रान्ति 2081 को अवसरमा मगरात सभ्यता र पहिचानको दस्तावेजीकरणको दशक बनाऔँ, गरौँ मगर हुनुमा गर्व, प्रकृति कुलपितृ चेली पूजाको मूल सांस्कृतिक चाडको रूपमा मनाऔँ माघे सङ्क्रान्ति पर्व भन्ने मूल नाराका साथ मगर जातिका मौलिक सांस्कृतिकहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी गराउने उद्देश्यले दुई दिने मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव नेपाल मगर सङ्घ केन्द्रीय समितिको मुख्य आयोजना र नेपाल मगर सङ्घ भातृ संस्थाहरू र आबद्ध संस्थाहरूको सह आयोजनामा यही मिति 2081 पौष 29 र माघ 1 गते काठमाडौँको टुँडिखेलमा सुसम्पन्न हुने माघे सङ्क्रान्ति राष्ट्रिय चाडको शुभकामना आदान प्रदान तथा मगर मौलिक सांस्कृतिक प्रदर्शन कार्यक्रमको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुने भएको छ। विशिष्ट अतिथिहरूको रूपमा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री, सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुहुने भएको छ। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुष बाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने भएको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भ्रिकुटी मण्डपबाट र्याली सुरु हुने प्रिय पत्रकार मित्रहरूको माध्यमबाट सबैमा जानकारी गराउँदछौँ। साथै मगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2081लाई हरेक मगर घर, आँगन, टोल, गाउँ बस्ती, जिल्ला, प्रदेश, प्रवास सबै तह र तब्कामा प्रमुख पर्वको रूपमा मनाउनु हुन सबै समुदायमा हार्दिक अपिल गरिन्छ।
पत्रकार सम्मेलनमा मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले नेपालको संस्कृतिमा ठोस नीति नहुँदा मौलिक संस्कृति लोप हुँदै गएको भन्दै मानव सिर्जित संस्कृतिहरूको जगेर्नामा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। मानवलाई प्रकृतिसँग जोड्नका लागि कला संस्कृतिहरूको मौलिक महत्व रहेको पनि उहाँले बताउनुभयो। उक्त चाडमा चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको फूल लिएर घरको धुरी खाबोमा पूजा गर्ने प्रचलन रहेको मगरले जानकारी दिनुभयो।
नेपालमा पर्यटक भित्राउनलाई, नेपालमा पर्यटक ल्याउनका लागि चाहिँ नेपालमा चाहिँ खास गरी संस्कृति र प्रकृति चाहिँ हेर्न नेपालमा पर्यटक आउने गर्छन् र तर चाहिँ नेपाल सरकारको संस्कृति सम्बन्धी ठोस नीति कार्यक्रम योजना नहुँदै गर्दाखेरि चाहिँ नेपालका थुप्रै मानव निर्मित संस्कृतिहरू चाहिँ मरेर अथवा हराएर जाने क्रममा छ। यसलाई बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ र नेपालमा साँच्चै संस्कृति र प्रकृति हेर्न आउने पर्यटकहरूको चाहिँ ओहिरो लगाउनका लागि चाहिँ यी मानव निर्मित, मानव सिर्जित चाहिँ संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्घोषको साथमा नेपाल मगर सङ्घले चाहिँ नेपाल सरकारलाई पटक पटक प्रेसर गरेको छ। मगरको संस्कृति मात्र होइन, यहाँ चाहिँ सबै जात जातिका संस्कार संस्कृति चाडपर्वहरूलाई चाहिँ राज्य सत्ताले चाहिँ अपनत्व ग्रहण गर्नुपर्छ भन्ने कुरा राखेको छ। हामीले लिखित रूपमा, मौखिक रूपमा राखेका छौँ। तर त्यसो हुँदै गर्दाखेरि सरकारले जुन खालको व्यवस्था गर्नुपर्ने त्यो गरेको छैन। नेपाल सरकारले माघे सङ्क्रान्तिमा बिदा दिने चलन थियो, बिचमा नेपाल सरकारले समृद्धिको नाममा चाहिँ यसलाई चाहिँ कटौती गरेको दुःखद क्षणहरू पनि हामीसँग छन्। तर अहिले आज चाहिँ माघे सङ्क्रान्तिलाई सबैको मगर लगायत सम्पूर्ण नेपालीको पर्वको रूपमा सरकारले मानेको छ र सरकारले यसलाई चाहिँ अब हामीलाई सार्वजनिक बिदा दिएको छ, त्यसप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आज हामीले चाहिँ माघे सङ्क्रान्तिको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै गर्दाखेरि चाहिँ माघे सङ्क्रान्ति हामीले खास गरी चेली, प्रकृति र पितृ अथवा कुलको रूपमा चाहिँ यसलाई पूजा गर्ने हाम्रो चाहिँ चलन छ। भूमिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने, किनभने भूमि भएन भने हामी मानव मात्र होइन, सिङ्गो जीव चाहिँ जन्तुहरूको चाहिँ अस्तित्व चाहिँ हराएर जान्छ। प्रकृति नभएसम्म कुनै पनि जीव जन्तुको अस्तित्व हराएर जान्छ। त्यस कारणले गर्दा प्रकृतिलाई हामीले संरक्षण गऱ्यौँ र त्यसलाई चाहिँ सम्वर्धन गऱ्यौँ, त्यसको पूजा गऱ्यौँ, त्यसलाई श्रद्धा सम्मान गऱ्यौँ भने मात्रै हामी जिउन सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले कन्दमूल, गिथा, भाकु, भ्याकुर, तरुल लगायतका कन्दमूलहरू चाहिँ खाएर, किनभने हाम्रो पुर्खाहरू त्यही कन्दमूल खाएर हुर्किनु भएको थियो, पुर्खालाई सम्मान गर्ने चलन छ।
त्यस्तै विभिन्न खानेकुरा तथा उपहारहरू यस संक्रान्तिमा दाजुभाइ माइतीहरूले चेलीबेटीलाई दिने चलन रहेको छ भने यही क्रममा लडाईँको कला सिकाउने धनुष बाण हान्ने चलन समेत रहेको संघले जनाएको छ। पत्रकार सम्मेलनमा मगर राष्ट्रिय गान सार्वजनिक गरिएको थियो। सप्तरीमा नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सेनाको श्री बरखगढले सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 6 स्थित तेरहौतामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। स्थानीयहरूसँगको सैनिक नागरिक सम्बन्धलाई थप प्रगाढ बनाउने उद्देश्यले श्री नम्बर 27 बाहिनी अड्डा तथा श्री नम्बर 27 फिल्ड एम्बुलेन्स गुल्मसँगको सहकार्यमा तेरहौतामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको श्री बरखगढले जनाएको छ। उक्त स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण, आँखा जाँच तथा चस्मा वितरण जस्ता सेवाहरू पनि प्रदान गरिएको थियो। उक्त शिविरबाट महिला 196 जना र पुरुष 89 जना गरी जम्मा 285 जना स्थानीयवासीहरू लाभान्वित भएका थिए भने आँखाको समस्या पहिचान भएका 120 जना बिरामीहरूलाई पनि निशुल्क चस्मा वितरण गरिएको सेनाले जनाएको छ। सो क्रममा गढले जिल्ला विपद व्यवस्थापन समितिसँगको समन्वयमा शीतलहर पीडित अति विपन्न 132 जना स्थानीयहरूलाई न्यानो कम्बल समेत वितरण गरेको थियो।
कोशी प्रदेश सरकारले आगामी 2082 वैशाख 18 र 19 गते लगानी सम्मेलन गर्ने निर्णय गरेको छ। बिहिबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले यही माघ 11 देखि 13 गतेसम्म आयोजना गर्ने भनिएको लगानी सम्मेलन सारेर वैशाख 18 र 19 गते निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। परियोजनाहरूको सोकेसिङ, कानून संशोधन र खरिद प्रक्रिया लगायतका कार्य गर्न समय अभाव भएकाले लगानी सम्मेलन सारिएको उहाँले बताउनुभयो।
त्यो समय सीमालाई ख्याल गरिकन 90 दिनमा अलिकति केही 8-10 दिनहरू फेरि थप चाहिन सक्छ। भोलि फेरि 10 दिनका लागि साह्रो नपरोस् र कुनै पनि हालतमा अर्को पटक चाहिँ साह्रो नपरोस् भन्ने हिसाब समेत समयको तालिकालाई विश्लेषण गर्दा आगामी 82 साल वैशाख 18 र 19 गते चाहिँ पहिला 3 दिन भनिएको थियो। जाडोको समय भएको हुनाले अलि छोटो समय दिन हुने हुनाले, अब गर्मीको समय र लामो दिन हुने हुनाले 2 दिनमा सकिन्छ भन्ने हिसाबले 18 19 गते 2 दिनमा सम्पन्न गर्ने गरी यो मिति पनि निर्धारण, लगानी सम्मेलनको मिति निर्धारण गर्ने गरी मन्त्री परिषद बैठक निर्णय गरेको छ।
कोशी प्रदेश सरकारले करिब 1 खर्बको लगानी भित्र्याउने गरी लगानी सम्मेलन आयोजना गर्न लागेको हो। लगानी सम्मेलनका लागि 37वटा परियोजनाहरूलाई सोकेसमा राखिएको छ। यसका लागि विभिन्न समिति र सचिवालय समेत गठन भइसकेको छ। मुगुको दुर्गम बस्तीमा विद्युत लाइन पुगेपछि स्थानीय हर्षित भएका छन्। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 10 र 11 का रोवा, सालिम, घटोलेक, झाकोट, यार्ङ चेकाटिया, चराप लगायतका करिब एक दर्जन बस्तीहरूमा राष्ट्रिय विद्युत लाइन पुगेपछि स्थानीय वासीहरूमा खुसी छाएको छ। छायानाथ रारा नगरपालिकाको करिब 1 करोड 93 लाख बराबरको आर्थिक लगानी र गमगाड वितरण केन्द्र मुगुको सहजीकरण तथा प्राविधिक सहयोगमा अन्धकारमा बसेका करिब 742 घरधुरी लाभान्वित हुने भएका छन्। विधिवत रूपमा विद्युत सेवाको उद्घाटन कार्यक्रममा छायानाथ रारा नगरपालिकाका विद्युत सेवाबाट वञ्चित वडा नम्बर 10 र 11 का बस्तीहरूमा विद्युत सेवा विस्तार गरिएको नगर प्रमुख विष्णु कुमार भामले बताउनु भएको छ। विद्युत सेवा विस्तारले स्थानीय बासिन्दाको दैनिकी सहज हुनुका साथै आय आर्जन र समग्र विकासको ढोका खुल्ने विश्वास लिएको छ। उद्घाटन समारोहमा नगर प्रमुख भाम, नगर उपप्रमुख ऐश्वर्य मल्ल, पूर्व शिक्षा राज्यमन्त्री हस्तबहादुर मल्ल, निवर्तमान नगर प्रमुख हरिजङ शाही, गमघाट विद्युत वितरण प्रमुख साजन एडी लगायतका विभिन्न व्यक्तिहरूले विद्युतको महत्व र यसबाट हुन सक्ने जोखिमका बारेमा प्रकाश पारेका थिए।
गाउँमा विद्युत लाइन पुगेपछि उद्घाटन कार्यक्रममा आउने अतिथि एवं सरोकारवाला व्यक्तिहरूलाई बाजा गाजा सहित स्थानीयले स्वागत गरेका थिए। विद्युत उद्घाटन कार्यक्रममा वडा अध्यक्ष लगायत स्थानीय जनप्रतिनिधिहरू, सरोकारवाला व्यक्तिहरूका साथै स्थानीय बासिन्दाहरूको समेत उल्लासमय उपस्थिति रहेको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मोगो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।